फिल्म कसले हेर्नुपर्छ त भन्दाखेरि प्रचण्डले हेर्नुपर्छ। प्रचण्डले के बुझ्नुपर्छ त भन्दाखेरि यो फिल्ममा एउटा भूतपूर्व लडाकुलाई उसको श्रीमतीले जानी नजानिकन उसले ऋणबाट त मुक्त गरायो, तर के प्रचण्डले टिआरसीबाट कहिले मुक्त गराउने, यो मेरो प्रश्न। प्रचण्डलाई बोलाउनुहोस्, टिआरसी जसो नै भए पनि गराउनु, अनि मात्रै ऊ हिरो हुन्छ।
निगरानी गरिनुपर्छ भनेर आवाज उठाउने हामी नै। पहिलोचोटि जिन्दगीमा यति धेरै आँसु झऱ्यो, यसैबाट बुझ्नुहोस् होइन यो फिल्मको उत्कृष्टता। मैले हेरेका अहिलेसम्म हेरेका फिल्महरूमध्ये म राम्रा फिल्महरूमा अङ्ग्रेजी फिल्महरू, हिन्दी फिल्महरू पनि नेपाली पनि हेर्ने गर्छु, तर मैले हेरेकाहरू मध्येको उत्कृष्ट फिल्ममध्ये यसलाई म मान्दछु। कस्तो हुन्छ, स्क्रिप्ट राइटर हुन्छ, त्यसपछि निर्देशक हुन्छ, त्यसपछि बल्ल अनि गीत सङ्गीत अनि कलाकार हुन्छ। तर हामीले कलाकारलाई बढी महत्त्व दिन्छौँ। यस्ता मान्छेहरू चाहिँ फेरि पछाडि पर्नुहुन्छ र मुख्य चाहिँ फेरि योगदान चाहिँ उहाँलाई दिनुपर्छ भन्ने लाग्छ। उहाँलाई विशेष बधाई र धन्यवाद।
सबैले राम्रो काम गरि नै हाल्नुहुन्छ होइन, राम्रो लाग्यो मलाई, मन पऱ्यो सिनेमा। डेफिनेटली हो, त्यो खालको घटेको घटनाहरूलाई होइन सिनेमाको मार्फतबाट जसरी उहाँहरूले डिरेक्टर साहबले बोल्न खोज्नु भएको छ होइन, त्यो सान्दर्भिक पनि लाग्छ होइन, यथार्थ पनि छ भएको कुराहरू होइन। सो काहीँ न काहीँ त्यो छोइ पनि रहेको हुन्छ आफूलाई होइन, किनभने यही माहौलमा हुर्केको हामी पनि हो होइन। दो त्यो घटनामा हामी थिएनौँ, प्रेजेन्ट थिएनौँ, बट थाहा छ नि त होइन, र त्यसको परिणाम आज देखि पनि रहेको छौँ, भोगि पनि रहेको छौँ। सो राम्रो लाग्यो मलाई चाहिँ सिनेमा। डेफिनेटली सिनेमाले छुन्छ होइन, मलाई पनि छोयो होइन, बिङ ए ह्युमन डेफिनेटली जसरी डाइरेक्टर साहबले भन्न खोज्नु आफ्नो कुराहरू होइन, मलाई अझै पनि त्यो हानि नै रहेको छ। Thank you, thank you so much.
एकदम राम्रो छ, रियालिटी बेसमा छ,
एकदम गुड, धेरै राम्रो
एकदम राम्रो। हल्का अलिअलि त्यो दुःख इमोसनल हुने कुराहरू छ नि त, त्यही भएर लास्टमा सिनहरू
धेरै राम्रो छ, धेरै रुवायो पनि यो फिल्म एकदम राम्रो छ भन्न चाहन्छु म चाहिँ। हस्।
मलाई पनि धेरै मन पर्यो, त्यो परदेशीको त्यो पीडा सम्झेर चाहिँ रुन मन लाग्यो धेरै। धेरै अब आफ्नो कहानीसँगै मेल खायो नि त, त्यही भएर। ल धन्यवाद।
एकदम बधाई छ, धन्यवाद। धेरै राम्रो छ, सन्देशमूलक छ, प्रेरणा मिलेको छ।
म त पूर्व लडाकु पनि हुँ, मेरै जीवनमा बनाए जस्तो लाग्यो, धेरै राम्रो लाग्यो, धन्यवाद।
राम्रै छ,
धन्यवाद, राम्रो लाग्यो। यो अब यति राम्रो लाग्यो, धेरै मन छोयो कि त्यसको एउटा पात्र म पनि हो जसले घाइते आफै पनि भएको हुनाले यसले गर्दा फेरि स्मरण गरायो। साँच्चै नै आज देशमा परिवर्तन गर्न यसले खेलेको भूमिका साँच्चै नै महान थियो र महान भएको चाहिँ एकला भावी सन्ततिहरूले पनि यसले हेऱ्यो भने के छ भन्ने कुरा देखाउने देखियो। Thank you, धन्यवाद, राम्रो भयो।
धेरै राम्रो छ। हजुर, पहिला अलिक पीडा बढी छ, तर पछि आउँदाखेरि सबै कुरा मिलेको छ, अलिकति केही कुरा मिलाउनु छ फेरि।
मलाई चाहिँ मुभी धेरै नै धेरै नै राम्रो लागेको छ।
एकदमै राम्रो छ, एकदम राम्रो लाग्यो,
एकदम दामी,
एकदमै मन पर्यो।
Watch it, you will love it. एकदम राम्रो, मार्मिक, अलिअलि रुन पनि पाइयो, राम्रो छ। सिटामोल चाहिँ देशभर सबैलाई पुगोस्।
एकदम राम्रो लाग्यो। एउटा वार भेटरनको थ्रुबाट चाहिँ र सिटामोललाई चाहिँ एउटा रेलेभेन्स बनाएर क्रान्तिसँग जोडिएको अनि हाम्रो गाउँ समाजमा जे भइरहेको कुरा हो एक्ज्याक्टली त्यो कुरा चाहिँ राम्रो तरिकाले रिफ्लेक्ट।
यो चाहिँ खास अब कर्णाली प्रदेश र अनि द्वन्द्वकाललाई चाहिँ रिलेटेड रहेछ अनि एकदमै राम्रो छ। अनि सबैजनाको एक्टिङहरू एकदमै राम्रो छ। मेन चाहिँ एकदम एक्टिङ छ, लाइक एकदम रियलिस्टिक नै छ सबैजनाको। अनि सबै दर्शकलाई एकचोटि हेर्न आउनु भन्छु। रिभ्यू प्लस साथीहरू भएको भएर सपोर्ट पनि गरौँ भनेर, तर जस्ट आफैलाई नै हेर्न मन लागेर आएको।
Thank you so much, राम्रो छ एकदम मुभी। Thank you.
एकदमै राम्रो छ। हजुर, हल्का इमोसनल भयो लास्टमा चाहिँ। त्यो विदेशबाट फर्केर अनि सबैजना एकदम हुन्छ नि फेमिलियर भएको बेलामा चाहिँ आँसु आयो।
धेरै धेरै राम्रो लाग्यो।
पछि भेट्दै।
कस्तो लाग्यो त?
मेरो त आँसु यति कहिले यति धेरै झर्दैन थियो, पहिलोचोटि जिन्दगी यति धेरै आँसु झऱ्यो। यसैबाट बुझ्नुहोस् होइन यो फिल्मको उत्कृष्टता। मैले हेरेका अहिलेसम्म हेरेका फिल्महरूमध्ये म राम्रा फिल्महरूमा अङ्ग्रेजी फिल्महरू, हिन्दी फिल्महरू पनि नेपाली पनि हेर्ने गर्छु, तर मैले हेरेकाहरू मध्येको उत्कृष्ट फिल्ममध्ये यसलाई म मान्दछु। किनकि यसको मुख्य विषयहरू कथानक, निर्देशन, जुन विषयवस्तु, फेरि कलाकारको अभिनय, गीत सङ्गीत प्रस्तुति समग्रतामा हेर्नुपर्छ। यसरी समग्रतामा हेर्दाखेरि यति उत्कृष्ट फिल्म बिरलै बन्छन्। त्यसैले पनि मैले सम्पूर्ण परिवारलाई बधाई र धन्यवाद भन्न चाहन्छु। र दुःखद कुरा, यति राम्रा कलाकारहरू, यति राम्रो विषयवस्तु, यस्ता फिल्महरू नेपालमा बन्दाखेरि पनि हामीले चाहिँ विदेशी फिल्महरूसँग, खास गरी हिन्दी अङ्ग्रेजी फिल्मसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। र यति राम्रा फिल्महरूले भनेको बेलामा चाहिँ हलहरू प्राप्त गर्न सक्दैनन् र राज्यले विभिन्न ढङ्गले सहुलियत दिन सक्छ नि। यस्ता फिल्महरूलाई त पुरै ट्याक्स फ्री गरेर हलहरूमा पनि विशेष व्यवस्थापन गरेर अरू विदेशी फिल्महरूभन्दा यिनलाई प्रसार गर्न सकिन्छ। त्यो नगर्नु दुःखद पक्ष छ। म आफै पनि थोरै त जिम्मा त लिनुपर्छ, तर मलाई चाहिँ गर्व के छ भने 2048 सालमा सबभन्दा पहिले कुनै पनि राजनीतिक दलको तर्फबाट नेपाली सिनेमाको संरक्षण गरिनुपर्छ र बाह्य सिनेमामा निगरानी गरिनुपर्छ भनेर आवाज उठाउने हामी नै थियौँ र अहिलेसम्म पनि त्यो पुरा नहुँदा मलाई दुःख लाग्छ। फेरि पनि मेरो आग्रह छ दर्शकहरूको तर्फबाट, हामी जनताको तर्फबाट पनि यस्ता नेपाली फिल्महरू जुन चाहिँ असाध्यै यथार्थपरक छन् र कर्णाली जस्तो असाध्यै विकट ठाउँको विषयवस्तुलाई लिएर यस्तो कलात्मक ढङ्गले जुन फिल्म बनाइएको छ, यसलाई प्रश्रय दिनुपर्छ। हामी सबैले दियौँ। म सबैलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु।
जस्तो फिल्ममा त्यो पूर्व लडाकुको कथा छ होइन, र त्यहाँ अब भनौँ न फिल्ममा 5 लाख दिएर त्यसपछि विकल्प पाएको कुरा छ।
हो,
नेपालमा पनि पूर्व लडाकुहरू धेरैको त्यस्तो समस्या छ, यसलाई चाहिँ अझै सरकारले हेरेको छैन, यस्तो कुराहरू पनि आउँछ।
त्यो त यथार्थ, त्यो त यथार्थ। अनि बिल्कुल आउँछ। अनि म आफै मेरो जिम्मा भएको जिम्मा लिन्छु, मैले भनेकै छु। किनकि त्यति ठुलो क्रान्ति गऱ्यौँ, त्यसैको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर विविध कारणले हाम्रा कदमहरू मिलाउन सकिएन। त्यसले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन त्यसको जगमा प्राप्त भयो, यसमा टेकेर देशलाई समृद्धिको दिशामा जुन लान पर्थ्यो, विविध कारणले सकिएन। मुख्य रूपमा शक्ति सन्तुलन मिलाउन सकिएन। नेपालको भूराजनीति, देशभित्रको राजनीतिक शक्ति सन्तुलनले गर्दा जसले क्रान्तिकारी परिवर्तन ल्यायो तिनीहरूले एक दुई दशक यो देश चलाउन पाएको भए अन्त्य जान्थ्यो, अहिले लान सकिन्थ्यो, सकिएन। त्यसैले हामी जस्ता, म जस्ता मान्छे, हाम्रो हिसलाई जस्ता हामी मान्छेहरू फेरि पनि नयाँ ढङ्गले यसलाई, पुरानै ढङ्गले त हुँदैन। पुरानो व्यवस्था भत्काउनुको निम्ति माओवादी आन्दोलन जुन हामीले गऱ्यौँ, अब त्यो त पुरानो व्यवस्था भत्काउनुको निम्ति उपयुक्त थियो, तर अब नयाँ व्यवस्था भनेको त अब त समृद्धि ल्याउने हो, ती सबैलाई रोजगारी दिने हो, हिजो जुन त्याग र बलिदान गरे तिनीहरूको सम्मान गर्ने हो, त्यसको निम्ति अलि नयाँ ढङ्गले जानुपर्छ अब भनेर फेरि हामी लागिराखेकै छौँ।
कसरी समाधान हुन्छ त अब?
होइन, यो त निरन्तर जारी राख्नु, जो क्रान्ति परिवर्तन त लामो प्रक्रिया हो, हिम्मत हार्नु हुँदैन। हामी जस्ता मान्छे हिम्मत हारेका छैनौँ, तर आज भावनात्मक ढङ्गले पनि यति द्रवित बनायो, यो म धेरै नभनौँ जस्तो लाग्छ।
कति इमोसनल हुनुभयो त्यो कुरा देख्दाखेरि?
असाध्यै मान्छे फेरि यो उहाँले कहाँ जानु उहाँहरू लेखक है, उहाँले अब मुख्यतः म पनि अलिकति यसमा रुचि राख्ने मान्छे, पहिले नै स्क्रिप्टहरू स्कुलमा छँदै नाटकहरू स्क्रिप्ट लेख्थेँ क्या म। त्यसैले फिल्म उसको चाहिँ मुख्य भनेको चाहिँ त्यो कथावस्तु हुन्छ, स्क्रिप्ट राइटर हुन्छ, त्यसपछि निर्देशक हुन्छ, त्यसपछि बल्ल अनि गीत सङ्गीत अनि कलाकार हुन्छ। तर हामीले कलाकारलाई बढी महत्त्व दिन्छौँ, यस्ता मान्छेहरू चाहिँ फेरि पछाडि पर्नुहुन्छ र मुख्य चाहिँ फेरि योगदान चाहिँ उहाँलाई दिनुपर्छ भन्ने लाग्छ। उहाँलाई विशेष बधाई र धन्यवाद। हस्, धेरै धन्यवाद है।
एउटा गीत छ, हम काले हो तो क्या दिलवाले है भनेको, त्यो दृष्टिकोणबाट कालीकोटको काले हाम्रो राज जेवा पनि जुम्ला सुम्ला सबै यो ठाउँमा त पर्यो। म एउटा चिज भन्छु के, बाबुरामजी हत्तपत्त रुने मान्छे होइन क्या, तर जनयुद्धको बेलामा एकचोटि रोएको थियो र जनयुद्ध सिधेपछि रोएकै थिएन, आज रोयो। मैले पटक पटक हेरेँ रोएको। कङ्ग्रेचुलेसन्स। र त्यहाँको चाहिँ नि धेरै जसो कलाकारहरू सबै कोही जुम्लाको, कोही कालीकोटको, कोही के हो। र मलाई कस्तो लाग्यो भन्दाखेरि जसरी नेपाल जस्तो गरिब देशले पटक पटक के भन्छ यो क्रिकेटमा सिक्सर छक्का मार्छ नि, त्यो चक्का उहाँहरूले मार्नु हो। एउटा कालीकोटको मान्छेले काठमाडौँमा आएर, एउटा हो कर्णालीको मान्छे जुन काठमाडौँमा आएर आफ्नो प्रतिभा देखायो नि, यानि मान्छेहरूले के बुझ्नुपर्छ भने प्रतिभाहरू लुकेको छ हैन, त्यो लुक्ने चिजलाई चाहिँ नि एउटा वातावरण दियो भने कसरी आउँदो रहेछ। जहाँसम्म यो फिल्म कसले हेर्नुपर्छ त भन्दाखेरि प्रचण्डले हेर्नुपर्छ। प्रचण्डले के बुझ्नुपर्छ त भन्दाखेरि यो फिल्ममा एउटा भूतपूर्व लडाकुलाई उसको श्रीमतीले जानी नजानिकन उसले ऋणबाट त मुक्त गरायो, तर के प्रचण्डले टिआरसीबाट कहिले मुक्त गराउने, यो मेरो प्रश्न। प्रचण्डलाई बोलाउनुहोस्, टिआरसी जसोले भए पनि गराउनु, अनि मात्रै ऊ हिरो हुन्छ। धन्यवाद।
सबै नेताहरूले भनिसक्नु भइहाल्यो।
ठिक छ, राम्रो ल, जुन कारणले युद्ध भएको थियो नि समाजमा, जुन कारणले त्यो कारणको अझै पनि समाधान भएको छैन। वैदेशिक रोजगारमा गएर ऋण तिरेर समाज परिवर्तन हुँदैन। आर्थिक सामाजिक रूपान्तरण गर्ने जुन हिजोको क्रान्तिको जनयुद्धको सपना थियो त्यो पुरा गर्न बाँकी छ। त्यो पुरा गर्नको लागि नयाँ शक्ति चाहिन्छ, विकास र समृद्धिका योजना चाहिन्छ। त्यो बाबुराम भट्टराईको विचारले मार्गनिर्देश गरेको छ र अब आर्थिक क्रान्ति र समृद्धिको दिशामा जानुपर्छ र समाधान हुन्छ। यो फिल्मले पनि त्यो सन्देश दियो।
एकदम वास्तविक, यथार्थ, मार्मिक र एकदम रियालिटी छ। धेरै राम्रो छ। यति उत्कृष्ट अरू फिल्म हेरेको छैन।
राम्रो छ
फिल्म, एकदम वस्तुपरक छ। म पनि एउटा जनयुद्धमा सहभागी भएको हुनाले कतिपय पीडाहरू हामीसँग पनि जोडिएका कुराहरू चाहिँ देखिन्छन् र फेरि म पनि एउटा कर्णालीको भएको हुनाले कर्णालीको वस्तुस्थिति र फेरि जनयुद्धको पीडा भोगाई र त्यसबाटको जो एउटा दिन खोजेको भाव छ असाध्यै राम्रो छ। शुभकामना।
राम्रो फिल्म तयार पार्नु भएकोमा बधाई। खास गरिकन कथावस्तु यति नेपालीपन भएको छ र हाम्रो चाहिँ कलेजका विद्यार्थीहरू, खास गरी स्कुलका विद्यार्थीहरूलाई एउटा अभियानको रूपमा यो चिज देखाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने 10 वर्षे जनयुद्ध कस्तो थियो, त्यसको परिणामले अहिले के भइरहेको छ देशमा, कसरी मान्छेहरू पीडित भइरहेछन्, त्यो जनयुद्धमा जसले चाहिँ बलिदान गरे त्यो बलिदानी कसरी खेर गइरहेको छ र त्यो परिवार कसरी पीडित भइरहेको छ भन्नको लागि यो जति सटिक अर्को उदाहरण हुन सक्दैन। तर हाम्रो देशमा चाहिँ कथावस्तु राम्रो हुन्छ फिल्महरूमा, तर त्यसले मार्केट नपाइरहेको, त्यसले पीडित हुनु परिरहेको अवस्था छ। त्यसमा चाहिँ हामी सबैले होस्टेमा हैँसे गरेर यसलाई अगाडि बढाउनुपर्छ र यहाँहरूले पनि के गरिलाने, अब कलेजहरूको एउटा विद्यार्थीहरूलाई शैक्षिक सामग्रीको रूपमा पनि यसलाई अगाडि बढाउने हो कि अथवा कुन कुन रूपमा जाने हो। अब ठुलो सङ्ख्या छ कम्युनिस्टहरूको पनि, कम्युनिस्टहरू खास गरिकन माओवादी जसले युद्ध जनयुद्ध चलाए उनीहरूको पार्टी कार्यकर्ता पनि ठुलो जमात छ, उनीहरूले मात्रै पनि यसलाई हेरिदिए भने पनि हामीलाई बजार राम्रो प्राप्त हुन्छ। त्यसकारणले त्यो ठाउँसम्म पुग्नु आवश्यक छ र सबैले यसलाई हेरेर मनन गरेर यसलाई सराहना गर्नुपर्छ भन्ने मलाई लाग्छ।